ओके, ल, this is your syllabus. अब तपाईँहरूले जुन पाइसक्नुभयो होला, नपाएको भए पनि तपाईँहरूले वेबसाइटबाट इजिली डाउनलोड गर्न सक्नुहुन्छ अथवा हामी पनि तपाईँहरूलाई प्रोभाइड गरिहाल्छौँ है। र यसमा चाहिँ there are two papers. अनि फर्स्ट पेपरमा चाहिँ general awareness, management and institutional awareness test भनेर राखेको छ। टेक्निकल सब्जेक्टको अहिले तपाईँहरूको यो पछि क्लास भइहाल्छ होइन। फर्स्ट पेपरमा चाहिँ जेनरल अवेरनेसमा चाहिँ एमसिक्यूहरू जुन 50 नम्बरको भयो त्यो छुट्टै पार्ट भयो। त्यसपछि management and institutional awareness test भनेर त्यसमा चाहिँ सर्ट क्वेसन छवटा होइन, त्यसपछि लङ क्वेसन चाहिँ दुईवटा। र म्यानेजमेन्ट र इन्स्टिट्युसनल अवेरनेस टेस्ट भनेपछि एनटिसी सम्बन्धी इन्स्टिट्युसनल क्वेसनहरू पनि त्यहाँ पर्ने भयो, प्लस म्यानेजमेन्टको कन्सेप्चुअल कुराहरू पनि त्यहाँ पर्ने भयो। त्यसैले करिब करिब यो चाहिँ रिमेनिङ 50 मार्क्समा यो आधा आधा जस्तो आउँछ भनेर बुझ्न पर्ने भयो है। अब त्यसपछि म डाइरेक्ट यो जिकेको पार्ट सबै स्किप गरेर पछि यो जिकेकै कन्सर्न क्लासमा यसको बारेमा डिस्कस भइहाल्छ होइन। म चाहिँ डाइरेक्ट म्यानेजमेन्ट पार्टमा जाँदैछु। ल हेर्नु होला, सेक्सन बीमा management and institutional awareness test भनेर यसमा चाहिँ म्यानेजमेन्टको बेसिक कन्सेप्टहरू अनि बेसिक टर्मिनोलोजीहरू, म्यानेजमेन्टको रिसेन्ट ट्रेन्डहरू के के भइरहेछ अहिले यो कुराहरू, र त्यसपछि नेपाल टेलिकमको अब इन्स्टिट्युसनल अथवा कन्टेक्सुअल कुराहरू चाहिँ योबाट सोधिन्छ है। र यसमा चाहिँ थ्रीमा अब आजको क्लास चाहिँ बेसिकल्ली म थ्री जुन नम्बर थ्रीमा जेनरल म्यानेजमेन्ट एन्ड मार्केटिङ भनेर छ यसलाई चाहिँ म अलिकति एक्सप्लोर गर्छु है। र अब यसमा 3.1देखि 3.7सम्म सबै म्यानेजमेन्ट रिलेटेड, म्यानेजमेन्ट जुन फिलोसफी छ त्यो रिलेटेड कुराहरू राखिएको छ, तर त्यस्तो इनडेप्थमा छैन है, विस्तृत रूपमा छैन। यो चाहिँ एकदमै अब म्यानेजमेन्टको ब्याकग्राउन्डबाट भएको स्टुडेन्टहरूलाई चाहिँ उहाँहरूलाई एकदमै अब अलिकति सर्फेस लेभलको लाग्ने खालको कुराहरू छ। तर त्यसमा फेरि केही कन्सेप्टको केही के अरे अब अलिकति एब्स्ट्र्याक्ट टर्महरू पनि छ, जस्तो ग्रुप डाइनामिक्स भन्यो होइन, त्यसपछि कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्यो, त्यसपछि अब स्ट्राटेजिक प्लानिङ भन्यो होइन, बिजनेस स्ट्राटेजिक प्लानिङ भन्यो, यो प्र्याक्टिकल कुरा भयो होइन। अनि यहाँ मार्केटिङ जोडेको हुनाले, हाम्रो सिलेबसमा मार्केटिङ जोडेको हुनाले चाहिँ हामी अलिक बढी मार्केटिङलाई हामी चाहिँ फोकस गर्छौँ। अब यो जेनरल म्यानेजमेन्ट र मार्केटिङमा पनि थोरै फरक छ है साथीहरू। यो जेनरल म्यानेजमेन्ट भनेको चाहिँ जुन म्यानेजमेन्ट फ्याकल्टीभित्र अकाउन्ट, फाइनान्स होइन, अनि मार्केटिङ अनि जेनरल म्यानेजमेन्ट, त्यहाँ चारवटा डिभिजनहरू हुन्छ। अनि एमआइएस पनि हुन्छ। नेपालको युनिभर्सिटीहरूले एमआइएस भनेर छुट्टै नखोले पनि एमआइएस भनेको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर एमआइएस पनि हुन्छ है। र यो सबैको इन्टेग्रेसन, जस्तो मार्केटिङ, फाइनान्स, एचआर होइन, अनि रिसर्च एन्ड डेभलपमेन्ट, सबैको इन्टेग्रेसनलाई चाहिँ हामी जेनरल म्यानेजमेन्ट भन्छौँ। र त्यसमा चाहिँ मार्केटिङ चाहिँ एउटा स्पेसलाइज एरिया हो है मार्केटिङ चाहिँ। त्यो कारणले गर्दाखेरि हामी जेनरल म्यानेजमेन्ट र त्यसमा मार्केटिङलाई अलि बढी हाइलाइट गरिरहेको छ यसमा है। र त्यसपछि फर्स्टमा छ management concept and modern approach भनेपछि कन्सेप्टमा सुरुमा basic concepts of the management, त्यसपछि डाइरेक्ट मोडर्न एप्रोचमा आयो भनेपछि हामीले बिचमा क्लासिकल भ्युजहरूलाई होइन, बिहेभियरल थ्योरीहरूलाई हामी टच गर्छौँ, त्यसलाई बिस्तारै हामी फ्यामिलियर हुन्छौँ। इभोल्युसन अफ म्यानेजमेन्ट पनि हामी डिस्कस गर्छौँ, कसरी म्यानेजमेन्ट चाहिँ आजको यो सिचुएसनसम्म आइपुग्यो होइन, यसको इभोल्युसन प्रोसेस अथवा डेभलपमेन्ट प्रोसेस कस्तो छ, त्यो कुराहरू हामी सर्टमा डिस्कस गर्छौँ। हामी चाहिँ म्यानेजमेन्ट र त्यसको हिस्टोरिकल ब्याकग्राउन्ड अनि त्यसपछि डाइरेक्ट हामी मोडर्न एप्रोचहरूमा, अब मोडर्न एप्रोचहरूमा जस्तो सिस्टम एप्रोच होला, कन्टिन्जेन्सी एप्रोच होला अथवा अरू धेरै एप्रोचहरूमा चाहिँ हामी डाइरेक्ट आउँछौँ, किनभने सिलेबसले डाइरेक्टली मोडर्न एप्रोच भनेर हामीलाई दिएको छ। त्यसपछि 3.2मा motivation, leadership, control, coordination, teamwork and group, oh these are the functions of the management के। तपाईँहरूले ब्रोड एङ्गलबाट हेर्नुभयो भने यी सबै कुराहरू चाहिँ म्यानेजमेन्टका फङ्सनहरू हुन्, जस्तो अरूलाई मोटिभेट गर्नु होइन, त्यसपछि लिडिङ गर्नु होइन, त्यसपछि कन्ट्रोलिङ गर्नु, अनि कोअर्डिनेसन गर्नु, अनि अब टिम स्पिरिट मेन्टेन गर्नु होइन, अनि ग्रुपमा काम गर्नु, ग्रुप डाइनामिक्स बुझ्नु होइन, ग्रुप बिहेभियरलाई अब मोडिफाई गर्नु होइन, बिहेभियर मोडिफिकेसन गर्नु, यो सबै कुराहरू चाहिँ म्यानेजमेन्टको फङ्सनहरूबाट आउँछ यिनीहरू चाहिँ। त्यसपछि थर्डमा मैले अघि भनिरहेको थिएँ नि, म्यानेजमेन्टको डिफ्रेन्ट फङ्सनल एरियाजहरूमध्ये म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। अब नेपाल टेलिकम चाहिँ एउटा इन्फर्मेसन प्रोभाइडर भएको हुनाले पनि र internal flow of the information पनि इम्पोर्टेन्ट भएको हुने भएको हुनाले गर्दा म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम चाहिँ यसमा राखिएको छ, जसमा चाहिँ अर्गनाइजेसनभित्र इन्फर्मेसनलाई कसरी म्यानेज गर्ने होइन, इन्फर्मेसनलाई कसरी अक्वायर गर्ने, कसरी होइन स्टोर गर्ने, कसरी त्यसलाई प्रिजर्भ गर्ने, कसरी त्यसलाई डिसिजन मेकिङमा कन्स्ट्रक्टिभली युज गर्ने, यो सबै कुराहरू चाहिँ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा आउँछ। सिस्टम भन्ने बित्तिकै के हुन्छ, इनपुट प्रोसेस आउटपुट हुन्छ जहाँ पनि है। जब हामी इनपुट प्रोसेस आउटपुटको कुरा गर्छौँ त्यसपछि होइन, सोर्सेस अफ इन्फर्मेसन के के हुन्, त्यसपछि इन्टरप्रिटेसन अफ इन्फर्मेसन कसरी हुन्छ र युज अफ इन्फर्मेसन कसरी हुन्छ, हो यो कुराहरू चाहिँ हामी यसमा हेर्छौँ है। जस्तो अहिलेको 21st सेन्चुरीमा बिजनेस अर्गनाइजेसनभित्र इन्फर्मेसनलाई चाहिँ एउटा लाइफ ब्लड, जस्तो हाम्रो बडीमा ब्लडको रोल चाहिँ हुन्छ नि होइन, अक्सिजनहरू अथवा ग्लुकोजहरू शरीरभरि पुर्याउने हो, त्यस्तै इन्फर्मेसनलाई चाहिँ life blood of the organization भन्छ अहिलेको 21st century business, अझ मोडर्न बिजनेसमा है। त्यो कारणले गर्दा इन्फर्मेसन सिस्टम अथवा इन्फर्मेसन म्यानेजमेन्ट पनि क्रुसियल हुन्छ भन्ने एङ्गलबाट चाहिँ हामी डिस्कस गर्छौँ। त्यसपछि नेक्स्टमा corporate and strategic planning and management भनेपछि यसमा जस्तो कर्पोरेट लेभल स्ट्राटेजी भन्ने हुन्छ म्यानेजमेन्टमा होइन, हो त्यहाँबाट चाहिँ यो डिराइभ गरिरहेछ। कर्पोरेट एन्ड स्ट्राटेजिक प्लानिङ भन्नाले जुन जस्तो अर्गनाइजेसनको टप एक्जिक्युटिभहरूले अथवा कर्पोरेसन लेभलमा होइन, प्रोडक्ट लेभलमा होइन, डिपार्टमेन्ट लेभलमा होइन, कर्पोरेसन लेभलमा बसेको एक्जिक्युटिभहरूले कसरी उनीहरूले प्लानिङ गर्छ, कसरी उनीहरूले इम्प्लिमेन्ट गर्छ होइन। स्ट्राटेजिक प्लानिङ भनेको लङ टर्म प्लान डिटरमाइन गर्नु हो, त्यसपछि त्यो प्लानलाई इम्प्लिमेन्ट गर्न पर्यो, त्यो प्लानबाट फिडब्याक लिन पर्यो, हो यो सबै कुराहरू चाहिँ हामी यसमा हेर्छौँ है। त्यसपछि कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी आयो। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीमा चाहिँ के भने जुनसुकै अर्गनाइजेसन पनि सोसाइटीमा इस्टाब्लिस हुन्छ, उसले आफ्नो सबै इनपुटहरू सोसाइटीबाट लिन्छ, जस्तो ह्युमन रिसोर्स होला, फाइनेन्सियल रिसोर्स होला, फिजिकल रिसोर्स होला, नेचुरल रिसोर्स होला, इन्फर्मेसनल रिसोर्सहरू होला, इन्टेलेक्चुअल रिसोर्सहरू होला, जुनसुकै रिसोर्सहरू उसको कस्टमर पनि सोसाइटीमै बस्छ, उसको अब सेयर होल्डरहरू पनि सोसाइटीकै मेम्बर हो। त्यो कारणले गर्दा जुनसुकै इनपुट पनि सोसाइटीबाट लिने र आफ्नो गुड्स एन्ड सर्भिस पनि कसले कन्ज्युम गर्छ भन्दा सोसाइटीले कन्ज्युम गर्छ। हो, सोसाइटीमा नै ऊ चाहिँ बेस्ड हुने भएको हुनाले गर्दा उसको पनि सोसाइटीप्रति केही न केही रेस्पोन्सिबिलिटी हुन्छ, किनभने उसले पल्युसन गरिरहेको हुनसक्छ, उसले सोसियल नर्म्सहरू, भ्यालुजहरू अथवा कल्चरहरूमा उसले चाहिँ अब नेगेटिभली पोजिटिभली कन्ट्रिब्युट गरिरहेको हुनसक्छ। त्यो कारणले गर्दाखेरि अर्गनाइजेसनको मोटिभ चाहिँ प्रोफिट अर्निङ मात्रै होइन। अहिले 21st सेन्चुरीमा कस्तो चाहिँ कन्सेप्ट डेभलप हुँदै गयो भने पहिला चाहिँ बिजनेस भनेको प्रोफिट अर्निङ गर्ने हो, यो सोसियल वेलफेयर भनेको गभर्मेन्टले मात्रै गर्ने हो भन्ने कन्सेप्ट थियो होइन। यो चाहिँ गभर्मेन्टको काम हो, पोलिटिकल पार्टीहरूको काम हो, अरूको काम हो, यो बिजनेसको काम भनेको यो हाम्रो चाहिँ प्रोफिट अर्निङ गर्ने मात्रै हो होइन, everything is fair in love and war and business भन्थे भने अब अहिले चाहिँ के भयो भने त्यस्तो होइन, प्रोफिट सेन्ट्रिक मात्रै भएर पुग्दैन, हाम्रो प्रोफिटको एटलिस्ट 1%, त्यो अब पर्सेन्ट भनेर स्पेसिफाई त्यो लमै गरिएको त छैन होइन, एटलिस्ट 1% चाहिँ सोसियल बेटरमेन्टको लागि, सोसियल वेलफेयरको लागि होइन, सोसियल मेम्बरहरूको वेलबिङको लागि चाहिँ हामीले इन्भेस्ट गर्नुपर्छ भन्ने कन्सेप्ट डेभलप हुँदै गएको छ। त्यो खालको अब माइन्डसेट चाहिँ कर्पोरेट वर्ल्डमा डेभलप हुँदै गएको छ। त्यसलाई चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भनेर भनिन्छ। जस्तो एनटिसीले पनि अब डिफ्रेन्ट सिएसआर क्याम्पेनिङहरू गरिरहेको हुनसक्छ होइन, एनसेलबाट पनि भइरहेको हुनसक्छ, अथवा अरू धेरै पब्लिक सर्भिस अर्गनाइजेसनहरू, प्राइभेट अर्गनाइजेसनहरूले पनि गरिरहेको हुन्छ होइन। एउटा कमर्सियल ब्याङ्कले अस्ति नेपाल प्रिमियर लिग अर्गनाइज गर्यो, त्यो पनि सिएसआर अन्तर्गतै होला। कसैले ब्लड डोनेसन गर्ला, कसैले अब कन्सर्टहरू गर्ला, यस्तो गर्छ है। त्यसपछि नेक्स्टमा बिजनेस इथिक्स हो। यो खास इथिक्स भनेको चाहिँ जस्तो अघि मैले भने नि, प्रोफिट अर्निङ गर्ने मात्रै सोल अब्जेक्टिभ चाहिँ अहिलेको बिजनेसहरूको हुँदैन, किनभने उनीहरूले चाहिँ एकदम होइन अब कम्पिटेटिभ वर्ल्डमा कम्पिटिसन गर्न परिरहेको हुन्छ। So that they are all their activities should be ethical के। उनीहरू के हुनु पऱ्यो, प्रोफिट ओरिएन्टेड मात्रै नभइकन इथिकल पनि हुन पऱ्यो होइन। त्यो भएर बिजनेस इथिक्स अनि यसलाई डिटरमाइन गर्ने फ्याक्टर्सहरू के के हुन्, यो सबै कुराहरू हामी पछि हेर्छौँ। त्यसपछि integrity and responsibility in business हो। बिजनेसम्यान अथवा बिजनेस लिडरहरू के हुन पर्यो, इन्टिग्रिटी होइन, उनीहरूमा चाहिँ के हुनु पर्यो, इन्टिग्रिटी डेभलप भएको हुनु पर्यो, अनेस्टी हुनु पर्यो, रेस्पोन्सिबिलिटी हुन पर्यो। उनीहरू चाहिँ सोसाइटीप्रति अथवा आफ्नो स्टेक होल्डरहरू भनौँ न, सेयर होल्डर प्लस अरू कस्टमर्स प्लस अरू सेयर होल्डरहरूप्रति उनीहरू रेस्पोन्सिबल हुन पर्यो। अब यो चाहिँ हाम्रो सर्भिस लाइक इन्स्टिट्युसन भनेको चाहिँ हामी नेपाल टेलिकमको प्रिपेयरिङ गर्दैछौँ भने यो अब there are two types of organization, एउटा म्यानुफ्याक्चरिङ, एउटा सर्भिस होइन। म्यानुफ्याक्चरिङ भनेको चाहिँ जसले र मेटेरियल युज गरेर अनि फिजिकल प्रडक्ट प्रड्युस गर्छ उसलाई हामी म्यानुफ्याक्चरिङ भन्छौँ। अब सर्भिस भनेको जस्तो स्कुल, कलेज होइन, हस्पिटल्स अनि टेलिकम्युनिकेसन सर्भिस प्रोभाइडर्स, यिनीहरू सबै चाहिँ के भयो फेरि सर्भिस लाइक इन्स्टिट्युसनमा यिनीहरू चाहिँ पऱ्यो है। भनेपछि सर्भिस लाइक इन्स्टिट्युसनले इथिक्स कसरी, बिजनेस इथिक्स कसरी मेन्टेन गर्ने, इन्टिग्रिटी कसरी मेन्टेन गर्ने र रेस्पोन्सिबिलिटी कसरी पर्फर्म गर्ने, यो कुराहरू यसमा आयो। र अर्को चाहिँ बिजनेस स्ट्राटेजिक प्लानिङ भनेको लङ टर्म प्लान कसरी बनाउने, how to prepare long term plan जस्तो नर्मल्ली अब 5 इयर अथवा 10 इयरभन्दा बढी टाइम होराइजन भएको प्लानहरू हामी स्ट्राटेजिक प्लान भन्छौँ भने त्यो लङ टर्म प्लानहरू कसरी बनाउने, त्यो लङ टर्म प्लानको कम्पोनेन्टहरू के के हुन्, अनि अर्गनाइजेसनको अब्जेक्टिभ चाहिँ कसरी सेट गर्ने, अनि अब मार्केटिङ माथि मेन टपिकमै जोडेको हुनाले चाहिँ मार्केटिङ प्रोसेसमा के के पर्छन्, कस्टमर्सको निड्स एन्ड प्रिफरेन्सहरू कसरी आइडेन्टिफाई गर्ने होइन, त्यसपछि त्यो कस्टमरको निड्स एन्ड प्रिफरेन्स अनुसार त्यो त चेन्ज भइरहेको हुन्छ नि त होइन, एभ्री मोमेन्ट एभ्री डे अथवा एभ्री पिरियडमा त्यो चेन्ज भइरहेको हुन्छ। त्यो कस्टमरको निड्स एन्ड प्रिफरेन्सलाई सेटिस्फाई गर्न कस्तो गुड्स एन्ड सर्भिस डेभलप गर्ने, त्यसको लागि रिसर्चमा इन्गेज हुन पर्यो। अनि त्यसपछि मार्केटिङ भन्ने बित्तिकै 4 PS कुराहरू आउँछन् होइन। 4 PS भनेको तपाईँहरूले हामीभन्दा अगाडि कतै सुन्नुभएको होला, प्राइस, प्लेस, प्रोडक्ट, प्रमोसनलाई हामी 4 PS भन्छौँ। भनेपछि हामीले कुनै प्रोडक्ट बनायौँ भने त्यसको प्राइसिङ कसरी गर्ने होइन, त्यसपछि प्लेस भनेको चाहिँ हामीले सर्भिस प्रोभाइड कहाँबाट गर्छौँ, अनि प्रोडक्टमा चाहिँ हाम्रो प्रोडक्टहरू कस्तो कस्तो प्रोडक्टहरू हुन्छ, अनि अर्को चाहिँ हामी प्रमोसन कसरी गर्छौँ होइन, यस्तो कुराहरू चाहिँ हामी हेर्छौँ यसमा चाहिँ। त्यसपछि प्रोडक्ट प्लानिङमा चाहिँ अब प्रोडक्ट प्लानिङमा चाहिँ हामीले टोटल्ली न्यू प्रोडक्ट डेभलप गर्दैछौँ कि अथवा एक्जिस्टिङ प्रोडक्टलाई मोडिफाई गर्दैछौँ कि होइन, अथवा कम्पिटेटरको अथवा अरू इन्डस्ट्रीमा चलिरहेको प्रोडक्टलाई हामीले चाहिँ कपी गर्दैछौँ कि होइन, हाम्रो इन्डस्ट्रीमै नयाँ हो कि कुनै प्रोडक्ट अथवा अर्गनाइजेसनको लागि मात्रै नयाँ हो कि, नयाँ प्रोडक्ट हामीले कसरी डेभलप गर्न सक्छौँ, त्यसको लागि अब प्रोडक्टको डिफ्रेन्ट फिचरहरू हामी कसरी डेभलप गर्ने, प्रोडक्टमा डिफ्रेन्ट एट्रिब्युट्सहरू हामी कसरी डेभलप गर्ने हो, यो सबै कुराहरू चाहिँ हामी यसमा हेर्छौँ। र त्यसपछि डेभलपिङ the marketing programme भनेको चाहिँ हामीले मार्केटिङ डिपार्टमेन्टलाई कसरी स्मुथली होइन फङ्सनिङ गर्न सक्छौँ। मैले अघि भनेको प्राइस, प्लेस, प्रोडक्ट, प्रमोसन होइन, अहिले त 7 PS पनि भन्छ हो, यो कुराहरूलाई चाहिँ हामी कसरी चाहिँ स्मुथली ह्यान्डलिङ गर्न सक्छौँ, मार्केटिङ रिलेटेड प्रोग्रामहरू, क्याम्पेनिङहरू कसरी चाहिँ हामी हाम्रो गुड्स एन्ड सर्भिसको बारेमा कस्टमरलाई हामी वेल इन्फर्मेसन कसरी प्रोभाइड गर्न सक्छौँ र कम्पिटेटरको भन्दा हामीले चाहिँ सुपेरियरिटी कसरी गेन गर्न सक्छौँ, that means how to gain competitive advantage by promoting own goods and services। हाम्रो गुड्स जस्तो बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छ नि, जस्तो हामीसँग एकदमै सुपेरियर प्रोडक्ट हुँदा हुँदै पनि हामी लेस कम्पिटेटिभ भइरहेको हुन सक्छौँ नि त। हो त्यो किन भन्दा हाम्रो प्रोडक्टमा प्रमोसन नपुगेको हुनसक्छ होइन, हाम्रो प्रोडक्ट चाहिँ टार्गेट अडियन्ससम्म नपुगेको हुनसक्छ नि त। हो यो कुराहरूले गर्दाखेरि चाहिँ हामीले मार्केटिङलाई अलिकति बढी फोकस गरेर चाहिँ हामी जान्छौँ है। ल अब त्यसपछि म अहिलेलाई यो यहीँनिर रोकेँ है। अब त्यसपछि म चाहिँ डाइरेक्ट अब म्यानेजमेन्टको कन्सेप्टमा गएँ है त। अब साथीहरूसँग टु वे इन्टरेक्सन हुन पाएन, बिस्तारै कुरा गर्दै पनि जाम्ला होइन। अब यसमा चाहिँ मैले म्यानेजमेन्ट सुरुमा चाहिँ अलिकति म इन्टरेक्टिभ होस् भन्ने चाहन्थेँ क्लास चाहिँ। अब तपाईँहरूलाई चाहिँ के लाग्छ म्यानेजमेन्ट भनेको चाहिँ के हो? What do you mean by management? एकछिन ल 5 सेकेन्ड 10 सेकेन्ड तपाईँहरूले एकछिन सोच्नु त। जस्तो तपाईँहरूले पक्कै पनि अब तपाईँहरूसँग ब्याकअप नलेज त छ, तपाईँहरूले हेरेर आउनुभएको छ अथवा कुनै लेभलमा कतै योभन्दा अगाडिको कम्पिटेटिभ इक्जाममा कतै पढ्नुभएको होला। म्यानेजमेन्ट भनेको नबुझिने वर्ड पनि होइन होइन, कुनै पनि कुरालाई म्यानेज गर्ने भन्छौँ हामी, कस्तो म्यानेजमेन्ट नभएको भन्छौँ, अथवा केही केही फिलोसफरहरूले त के पनि भन्छन् भने there are no develop and under develop countries in the world होइन, but only managed and unmanaged भन्छन् नि। भनेको संसारमा कुनै पनि देश चाहिँ धनी र गरिब छैन अरे, खासमा के छ अरे भन्दा म्यानेज र लेस म्यानेज अथवा अनम्यानेजहरू मात्रै छन् अरे। भनेपछि हाम्रो कन्ट्रीहरू चाहिँ के रहेछ, लेस म्यानेज अथवा अनम्यानेज कन्ट्रीहरू रहेछ जुन डेभलपिङ वर्ल्ड चाहिँ। अनि हामीले जुन डेभलप वर्ल्ड भन्छौँ तिनीहरू चाहिँ के रहेछन् भन्दा वेल म्यानेजहरू रहेछन् भनेर बुझ्न पर्यो। भनेपछि हामीसँग रिसोर्सहरू हुन्छ साथीहरू होइन। पहिला म एकदमै यो एकदम रुट ग्रास रुटबाट जाँदैछु है। हामीसँग रिसोर्सेसहरू हुन्छ कुनै पनि बिजनेस। पहिलो कुरा अर्गनाइजेसन भनेको के होबाट नै सुरु गरौँ ल। अर्गनाइजेसन भनेको के हो? कुनै पनि अब्जेक्टिभलाई एचिभ गर्नको लागि जब हामीले रिसोर्सहरूलाई इन्टिग्रेट गरेर होइन एउटा लिगल इन्टिटी इस्टाब्लिस गर्छौँ भने त्यसलाई हामी अर्गनाइजेसन भन्छौँ होइन। अब ग्रुप अफ the people भन्ला, कसैले two or more than two people भन्ला, त्यो सबै कुराहरू ठिक छ होइन। अब हामीले पब्लिक इन्टरप्राइजको पनि कुरा गर्नुपर्ने भएको हुनाले कुनै पनि उद्देश्य प्राप्त गर्न to achieve certain or predetermined objectives होइन, त्यो अब्जेक्टिभ्सलाई एचिभ गर्नको लागि चाहिँ हामीले रिसोर्सहरूलाई ग्यादर गरेर, रिसोर्स भनेको के के हो?
ह्युमन रिसोर्स है। ह्युमन रिसोर्स भनेको त्यहाँ अब काम गर्ने सबै इम्प्लोइहरू फ्रम टप टु बटम है। अब त्यसमा सिइओदेखि मैले बटम लेभलसम्म सबैलाई एउटै क्याटेगोरीमा राखेँ है। त्यसपछि फाइनेन्सियल रिसोर्स, हामीले त्यहाँ फन्ड पनि लगाउँछौँ नि त, होइन? त्यसपछि टेक्नोलोजिकल रिसोर्स, हामीले त्यहाँ टेक्नोलोजी पनि लगाउँछौँ। अनि informational resource, business organization successful हुन इन्फर्मेसनको रोल पनि के हुन्छ? एकदम क्रुसियल हुन्छ, होइन? हो, यो सबै रिसोर्सहरू human, financial, physical, natural, informational, intellectual, land, building, भेहिकलहरू सबै हुन्छ, पेटेन्ट, डिजाइन, ट्रेडमार्कहरू सबै हुन्छ नि, होइन? हो, यो सबै कुराहरूलाई चाहिँ इन्टिग्रेट गरेर जब हामीले कुनै अब्जेक्टिभ एचिभ गर्नको लागि लिगल्ली कुनै इन्कर्पोरेसनलाई इस्टाब्लिस गर्छौँ भने त्यसलाई अर्गनाइजेसन भन्छौँ। अब त अर्गनाइजेसनको डे टु डे एक्टिभिटीहरू ह्यान्डल गर्न, अर्गनाइजेसनको अब्जेक्टिभ एचिभ गर्न अनि हामीसँग भएको डिफ्रेन्ट रिसोर्सेसहरूलाई मिनिङफुल वेमा के गर्न, क्यारिड आउट गर्नको लागि हामीले जे गर्छौँ त्यो सबै म्यानेजमेन्ट हो। कन्फ्युज नहुनु है, अलिक छिटो भयो भने म थोरै ढिलो भन्छु। हामीसँग अभाइलेबल भएको रिसोर्सेसहरूलाई अप्टिमल्ली युटिलाइज गर्न र हाम्रो अब्जेक्टिभ एचिभ गर्नको लागि हामीले जे जे गर्छौँ त्यो सबै एक्टिभिटीहरू म्यानेजमेन्ट हो। भनेपछि हामीले के गर्नु पर्यो? हामीसँग रिसोर्स मात्रै भएर सफिसियन्ट हुँदैन नि त, होइन? रिसोर्सलाई हामीले रिसोर्स छ भने पनि हामीले के गर्नु पर्यो? हामीले प्लानिङ गर्न पर्यो, फ्युचरमा के गर्ने। हामीले अब प्लानिङलाई चाहिँ डिसाइडिङ इन एडभान्स भन्छ क्या, फ्युचरमा के गर्ने, होइन, कसरी गर्ने, अनि यस्तो कुराहरू डिसाइड गर्ने। अब long term plan, short term plan, होइन, standing plan, single use plan, यो हामी पछि आउँछौँ। हो, यस्तो चाहिँ फ्युचरको बारेमा, फ्युचरमा के गर्ने, कसरी गर्ने, कहिले गर्ने, को मार्फत गर्ने, यो सबै कुराहरू डिसाइड गर्नलाई हामी प्लानिङ भन्छौँ। त्यसपछि अर्गनाइजिङ गर्न पर्यो, होइन, रिसोर्सहरूलाई अर्गनाइजिङ गर्न पर्यो, डिपार्टमेन्टलाइजेसन गर्न पर्यो, होइन, अथवा अर्गनाइजेसनल स्ट्रक्चर डिफाइन गर्न पर्यो, सबै कुराहरू आउँछ। त्यसपछि स्टाफिङ गर्न पर्यो, होइन, काम गर्ने मान्छेहरू अथवा वर्किङ पिपुलहरूलाई हामीले के गर्न पर्यो? रिक्रुटमेन्ट गर्न पर्यो, होइन, सेलेक्सन गर्न पर्यो, युटिलाइजेसन गर्न पर्यो, मेन्टेनेन्स गर्न पर्यो, होइन, मोटिभेसन गर्न पर्यो उनीहरूलाई चाहिँ, ट्रेनिङ एन्ड डेभलपमेन्ट रिलेटेड कुराहरू हामीले उनीहरूलाई चाहिँ अब उनीहरूको क्यापासिटी इन्हान्समेन्टको लागि गर्न पर्यो, यो सबै कुराहरू, होइन। अनि त्यसपछि कन्ट्रोलिङ गर्न पर्यो, भनेको एज पर प्लान इम्प्लिमेन्ट भइरहेको छ कि छैन, हामीले जस्तो प्लान डेभलप गरिरहेको थियौँ त्यो अनुसार इम्प्लिमेन्ट भयो कि भएन, त्यहाँ डेभिएसन छ कि छैन भनेर, होइन, फाइन्ड आउट गर्ने र अर्गनाइजेसनको अल एक्टिभिटीहरूलाई राइट ट्र्याकिङ गर्ने, यो सबै कुराहरू चाहिँ कन्ट्रोलिङमा पर्यो। हो, यसरी हाम्रो रिसोर्सहरूलाई अब्जेक्टिभ एचिभ गर्नको लागि, होइन, रिसोर्सहरूको अप्टिमल युटिलाइजेसन गरेर प्लानिङ गर्ने, अर्गनाइजिङ गर्ने, स्टाफिङ गर्ने, डाइरेक्टिङ गर्ने, कन्ट्रोलिङ गर्ने, मोटिभेटिङ गर्ने, सुपरभाइजिङ गर्ने, सबै कुराहरूको इन्टिग्रेसनलाई हामी म्यानेजमेन्ट भन्छौँ। र यो अब यहाँ फर्स्ट स्लाइड हेर्नु त, why management exist, किन चाहियो त यो म्यानेजमेन्ट? म्यानेजमेन्ट नभए के हुन्थ्यो? मैले अघि भनिसकेँ, रिसोर्सेसहरू आइसोलेटेड भएर रिसोर्सेसहरू एक्लैले अर्गनाइजेसनको अब्जेक्टिभ एचिभ गर्न सक्दैनन् अथवा उनीहरूले पर्फर्मेन्स इन्हान्स गर्न पर्फर्म गर्नै सक्दैनन्। Resources alone do not ensure performance. जस्तो ह्युमन रिसोर्स एक ठाउँमा अनि टेक्नोलोजिकल रिसोर्स अर्को ठाउँमा, फाइनेन्सियल रिसोर्स अर्को ठाउँमा, उनीहरूलाई इन्टिग्रेट नगरिकन, होइन, अनि हामीले चाहिँ के गर्न सक्दैनौँ? पर्फर्मेन्स एचिभ गर्न सक्दैनौँ। त्यो भएर चाहिँ म्यानेजमेन्ट गर्न पर्यो। अर्को चाहिँ रिसोर्सेसहरू अथवा युनिट्स, डिभिजन, डिपार्टमेन्टहरूको बिचमा कोअर्डिनेसन, कोलाबोरेसन नगरिकन बिजनेस गर्यो भने त्यो फेलियर हुन्छ र कोअर्डिनेसन भन्ने बित्तिकै त्यहाँ म्यानेजमेन्ट आइहाल्यो, होइन? त्यसैले गर्दाखेरि म्यानेजमेन्टलाई हामी के भन्न सक्छौँ? कोअर्डिनेटेड युज अफ रिसोर्सेस हो। हामीसँग डिफ्रेन्ट रिसोर्सहरू हुन्छ अथवा हामीले डिफ्रेन्ट सोर्सबाट रिसोर्सहरूलाई हामीले कलेक्ट गरिराखेको हुन्छौँ। त्यो सबै रिसोर्सेसहरूको के गर्नु पर्यो? कोअर्डिनेटेड वेमा युज गर्न पर्यो, होइन, अप्टिमल्ली युटिलाइज गर्न पर्यो, होइन। एक्सप्लोइट भनेर पनि कतै कतै लेखेको पाइन्छ, एक्सप्लोइट भन्दा अलिक नेगेटिभ वर्ड जस्तो पनि भयो, होइन। रिसोर्सहरूलाई मिनिङफुल वेमा, होइन, युटिलाइज गर्ने आर्ट एन्ड साइन्स, होइन, त्यो स्किललाई चाहिँ हामी म्यानेजमेन्ट भन्न सक्छौँ। भनेपछि हामीसँग रिसोर्स हुन्छ अनि हामीले डिरेक्सन प्रोभाइड गर्छौँ र हामीले कन्ट्रोलिङ गर्छौँ, एज पर प्लान इम्प्लिमेन्ट भएको छ कि छैन। यो तिनवटा कुरालाई मिलायो भने बल्ल हामी रिजल्ट एचिभ गर्न सक्छौँ। अब नेपाल टेलिकमको कन्टेक्समा चाहिँ, होइन, यदि नेपाल टेलिकमको इन्फ्रास्ट्रक्चरहरू सबै छ, होइन, यो त अब टेलिकम्युनिकेसन सर्भिस प्रोभाइडर भयो, होइन, अब इन्फ्रास्ट्रक्चरहरू सबै छ तर त्यसलाई हामीले कोअर्डिनेसन गरिरहेको छैनौँ भने, होइन, इन्टिग्रेसन गरिरहेको छैनौँ भने, अलाइन गरिरहेको छैनौँ भने, होइन, ऱ्यासनल्ली अलाइन गरिरहेको छैनौँ भने त सर्भिस ब्रेकडाउन हुन्छ। त्यो कारणले गर्दाखेरि के हुनु पर्यो?
त्यो ग्रुप कोहेसिभनेस मेन्टेन भएको हुन पर्यो, टिम स्पिरिट मेन्टेन भएको हुन पर्यो, इच एन्ड एभ्री डिपार्टमेन्टहरूले आफ्नो आफ्नो वेमा फङ्सनिङ गरिरहेको हुन पर्यो र त्यसलाई मोनिटरिङ गरिरहेको अथवा त्यसलाई सुपरभाइजिङ गरिरहेको हुन पर्यो टप म्यानेजमेन्टले। हो, त्यसैको लागि चाहिँ म्यानेजमेन्ट चाहियो भनेर हामी बुझ्न सक्छौँ है। त्यसपछि अब अर्गनाइजेसनलाई मैले अघि भनिसकेँ है, structure social system with common goal के हो? जुनसुकै अर्गनाइजेसनको पनि एउटा अब्जेक्टिभ हुन्छ अथवा गोल हुन्छ है साथीहरू। विदाउट गोल अथवा विदाउट अब्जेक्टिभ अर्गनाइजेसन इस्टाब्लिस हुँदैन। अब सोसियल सिस्टम किन भनेको भने यो पनि एउटा सोसाइटीको स्मलेस्ट युनिट हो होइन। It is a sub system of broad social system के। जस्तो सोसाइटी जस्तो हुन्छ, अर्गनाइजेसनभित्र पनि एउटा सोसियल सिस्टम हुन्छ, त्यहाँ पनि मान्छेहरू आउने, काम गर्ने, जाने हुन्छ, त्यहाँभित्र पनि एउटा होइन सोसियल सिस्टम हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ स्ट्रक्चर्ड सोसियल सिस्टम हो। त्यहाँ पनि रिक्रुटमेन्ट, सेलेक्सन, युटिलाइजेसन, मेन्टेनेन्स सबै कुराहरू चलिरहेको हुन्छ। त्यहाँ पनि प्रोडक्ट लाइफ साइकल, पछि हामी मार्केटिङ पढ्दा हामीलाई प्रोडक्टको पनि लाइफ साइकल हुन्छ होइन। सोसाइटीमा जस्तो चेन्जहरू आइरहेको हुन्छ, अर्गनाइजेसनभित्र पनि त्यस्तै चेन्जहरू आइरहेको हुन्छ होइन। त्यसपछि अर्गनाइजेसन चाहिँ के के कुराहरू मिलेर बन्छ? पिपुल, रोल्स, अथोरिटी होइन। पिपुल र स्ट्रक्चर भनौँ न। पिपुल भनेको डिफ्रेन्ट लेभलमा काम गर्ने ह्युमन रिसोर्सहरू अथवा सेयर होल्डरहरू सबैलाई भयो है। त्यसपछि अब रोल्स भनेको उनीहरूको के हुन्छ, डिफाइन्ड रोल हुन्छ, उनीहरूको पोजिसनले त्यो रोललाई डिफाइन गरिराखेको हुन्छ। र स्ट्रक्चरले अथोरिटी रेस्पोन्सिबिलिटी रिलेसनसिपलाई के गरेको हुन्छ, कसले के गर्ने के नगर्ने, कसको रेस्पोन्सिबिलिटी के हो के होइन, सबै कुराहरू चाहिँ के गरेको हुन्छ, इन्टिग्रेट गरेको हुन्छ। र अर्को चाहिँ यो बिजनेस अर्गनाइजेसन भनेको लिगल्ली इस्टाब्लिस हुने कुरा हो साथीहरू। जस्तो यो चाहिँ अब आज मन लाग्यो खोल्ने अनि भोलि के अब पार्टनरसिप बिजनेस अथवा इन्डिभिजुअल बिजनेस अथवा पब्लिक इन्टरप्राइज पनि भोलि चाहिँ फेरि कुनै दिनमा सडनली बन्द हुने त्यस्तो चाहिँ हुँदैन। यो चाहिँ लिगल्ली होइन, यो चाहिँ according to existing law establish भएको हुन्छ। नेपालको केसमा कम्पनी एक्ट अन्तर्गत यो चाहिँ इस्टाब्लिस भएको हुन्छ बढी जसो होइन। अब भनेपछि के हुँदो रहेछ यसमा चाहिँ बिजनेस इन्भाइरोमेन्ट त चेन्ज भइरहेको हुन्छ, पोलिटिकल इन्भाइरोमेन्ट एकदम चेन्ज भइरहेको हुन्छ, day to day economic environment change भइरहेको हुन्छ, सोसियो कल्चरल इन्भाइरोमेन्ट चेन्ज भइरहेको हुन्छ, टेक्नोलोजी चेन्ज भइरहेको हुन्छ होइन, इन्टरनेसनल बिजनेस इन्भाइरोमेन्ट त्यस्तै चेन्ज भइरहेको हुन्छ, अनि कस्टमरको माइन्डसेट त्यस्तै चेन्ज भइरहेको हुन्छ होइन। हो, त्यो कारणले गर्दाखेरि इन्भाइरोमेन्ट एकदम डाइनामिक हुन्छ, इन्भाइरोमेन्ट एकदम अब भोलाटाइल हुन्छ अथवा टर्बुलेन्ट हुन्छ होइन, अप एन्ड डाउन भइरहेको हुन्छ भेराइबलहरू। हो, त्यस्तो इन्भाइरोमेन्टमा अर्गनाइजेसनलाई हामीले के गर्नुपर्ने छ, सर्भाइभ गर्नुपर्ने छ, ग्रो गर्नुपर्ने छ। हो, त्यसको लागि चाहिँ हामीले म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। अब रिक्वायर्स कोअर्डिनेसन फर इफेक्टिभनेस भनेपछि हामीले के गर्नु पर्यो, अर्गनाइजेसनको युनिट्सहरू, डिभिजनहरू, डिपार्टमेन्टहरूको बिचमा कोअर्डिनेसन मेन्टेन गर्न पर्यो, समन्वय गर्न पर्यो उनीहरूको बिचमा। के को लागि भन्दा इफिसियन्सी एन्ड इफेक्टिभनेस भन्छ होइन। इफेक्टिभनेस भनेको रिजल्ट ओरिएन्टेड हुने, आउटपुट ओरिएन्टेड हुने, अनि इफिसियन्सी भनेको चाहिँ कस्टलाई सकेसम्म मिनिमाइज गर्ने, कस्टलाई सकेसम्म मिनिमाइज गर्ने फिलोसफीलाई हामी त्यो भन्छौँ है। यहाँ म्यासेज एकजनाको ए आइग्लोपे आएको रहेछ, स्लाइडलाई फुल स्क्रिन, ए मैले अहिलेसम्म नगरिरहेको रहेछु, ल ठिक छ, ओके। ल भनेपछि अर्गनाइजेसन चाहिँ के रहेछ एउटा, it is a consciously coordinated social unit भन्न सक्छौँ हामी। कुनै पनि जस्तो ग्रुप अफ the पिपुलहरूले अथवा होइन पार्टनरसिप बिजनेस होला अथवा सोल प्रोप्राइटरसिप होला अथवा पब्लिक इन्टरप्राइजको कन्टेक्समा छौँ हामी, यो चाहिँ कन्सियसली कोअर्डिनेटेड एउटा कुनै एउटा ऱ्यासनल अब्जेक्टिभ राखेर, टार्गेट राखेर चाहिँ हामीले के गरिराखेको हुन्छ, अब्जेक्टिभ इस्टाब्लिस गरेको हुन्छौँ होइन। र यो चाहिँ जस्तो सोसाइटीमा जस्तो चेन्ज आउँछ अर्गनाइजेसनभित्र पनि त्यो चेन्ज आउँछ नै होइन, त्यो रिफ्लेक्ट हुन्छ नै, किनभने यसले चाहिँ सोसियल इनपुटहरूलाई नै एडाप्ट गरेको हुन्छ र यसले बेसिकल्ली पिपुल अनि स्ट्रक्चर अनि टेक्नोलोजी यस्तो कुराहरूलाई चाहिँ इन्टिग्रेट गरेको हुन्छ। त्यसैले गर्दाखेरि अर्गनाइजेसन भनेको प्रोफिट त भइहाल्यो, बिजनेस अर्गनाइजेसन भन्ने बित्तिकै प्रोफिट अर्निङ गर्नको लागि, तर अघि मैले भनेको थिएँ नि अब्जेक्टिभ भनेपछि पुगिहाल्यो, अब्जेक्टिभ अथवा गोल भनेपछि प्रोफिट अर्निङ गर्नु पनि एउटा अब्जेक्टिभ भइहाल्यो। भनेपछि नाफा आर्जन गर्नको लागि होइन, नाफा कमाउने उद्देश्यले अथवा आफ्नो कस्टमरहरूको होइन, आफ्नो ग्राहकहरूको निड्सलाई होइन, उनीहरूको रिक्वायरमेन्टलाई फुलफिल गर्नको लागि स्थापित भएको कानुनी संरचनालाई हामी सङ्गठन अथवा अर्गनाइजेसन भनेर भन्न सक्छौँ है। ल अब यो ट्रान्सफर्मेसन भन्ने नयाँ वर्ड यहाँ आयो है। ट्रान्सफर्मेसन भनेको के हो भने एउटा कन्डिसनबाट अर्को कन्डिसनमा जब हामीले सिफ्ट गराउँछौँ नि, त्यसलाई हामी ट्रान्सफर्मेसन प्रोसेस भन्छौँ।
ट्रान्सफर्मेसन भनेको shifting from lowest condition to better condition होइन, अथवा लेस होइन प्रोग्रेसिभ कन्डिसन टु होइन बेस्ट कन्डिसन होइन, त्यसलाई चाहिँ हामी ट्रान्सफर्मेसन प्रोसेस भन्छौँ। अब म्यानेजमेन्टलाई यो फिगरबाट चाहिँ एकदम क्लियरली बुझ्न हामी सक्छौँ। हेर्नु त, यसमा इनपुट हेर्नु। अब जस्तो हामीसँग अर्गनाइजेसनमा हामीले इनपुटको रूपमा के के युज गर्छौँ? मनी भनेको फाइनेन्सियल रिसोर्स, पिपुल भनेको ह्युमन रिसोर्स, अनि टेक्नोलोजी भनेको टेक्नोलोजिकल रिसोर्स, इन्फर्मेसनको कुराहरू छ होइन। हो, यो कुराहरू चाहिँ हामीले एज अ इनपुट हामीले गेन गरिरहेको हुन्छौँ। अर्गनाइजेसनले इन्भाइरोमेन्टबाट अथवा सोसाइटीबाट पैसा होइन, सेयरको रूपमा अथवा लोनको रूपमा, पिपुलहरू चाहिँ सिइओदेखि अब वर्किङ स्टाफहरूसम्म सबै इन्डिभिजुअलहरू, त्यसपछि टेक्नोलोजी होइन हामीले अब डेभलप गर्ने हो कि एडाप्ट गर्ने हो कि पर्चेस गर्ने हो, त्यसपछि इन्फर्मेसनहरू डिफ्रेन्ट सोर्सबाट कलेक्सन गरिरहेको हुन्छ। त्यसपछि यो इनपुटलाई हामीले आउटपुटमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले प्रोसेसिङमा के गर्छौँ अथवा प्रोसेस अथवा कन्भर्जन जे भने पनि हुन्छ, कन्भर्जन होइन। यसमा चाहिँ हामी प्लानिङ गर्छौँ, त्यसपछि डिसिजन मेकिङ गर्छौँ। अब म्यानेजरले गर्ने प्रायः जसो काम भनेको डिसिजन मेकिङ नै हो। Every managers spend their more than 80% time on decision making भन्छ। उनीहरूको काम भनेको डिसिजन मेकिङ गर्ने नै हो। त्यसपछि कोअर्डिनेसन गर्न पर्यो, त्यसपछि अरूलाई लिडिङ गर्न पर्यो होइन, सुपरभाइजिङ गर्न पर्यो। यो सबै कुराहरू चाहिँ हामी पछि आउँछौँ है। त्यसपछि आउटपुटमा चाहिँ हेर्नु त, उनीहरूले या त गुड्स अर सर्भिस प्रड्युस गर्छन् जुन कस्टमरले युज गर्छ, अनि प्रोफिट उनीहरूले जेनेरेट गर्छन् जुन सेयर होल्डरलाई होइन अब डिभिडेन्ड अथवा रिटेन अर्निङ अथवा प्रोफिटको फर्ममा बस्छ। अर्को चाहिँ पब्लिक भ्यालु भनेको जुन अब होइन त्योबाट जुन पब्लिक वेलफेयर गेन हुन्छ, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीदेखि लिएर सबै कुराहरू, त्यो चाहिँ फेरि के भयो? पब्लिक भ्यालु भयो होइन। गुडविल भन्छौँ, रेपुटेसन भन्छौँ, यो कुराहरू भयो। र यो चाहिँ यो इनपुट प्रोसेस आउटपुट यो चाहिँ अनगोइङ प्रोसेस हो क्या, यो एकचोटि मात्रै चल्ने होइन। यो चाहिँ यो बिजनेस अर्गनाइजेसन भनेको पर्पेचुअल इन्टिटी हो। यो मान्छे जस्तो म्यानेजर चेन्ज हुनसक्छ, सेयर होल्डर चेन्ज हुनसक्छ, उसको डेथ हुनसक्छ, ऊ विदेश जान सक्छ, उसले त्यहाँबाट होइन आफ्नो सेयर सेल गर्न सक्छ, सिइओले अब रेजिग्नेसन गर्न सक्छ होइन, व्यक्तिहरू चेन्ज हुन सक्छन्, तर अर्गनाइजेसन चाहिँ इन्ट्याक्ट रहन्छ। किन? किनभने व्यक्तिहरूको उनीहरू चाहिँ नेचुरल रिजनबाट क्रिएट भएका हुन्छन् र उनीहरूको आफ्नो इन्डिभिजुअल रिजनले उनीहरूले बिजनेस छोड्न सक्छन्, अर्गनाइजेसन छोड्न सक्छन्, तर अर्गनाइजेसन चाहिँ लिगल्ली इस्टाब्लिस भएको हुन्छ। त्यसैले लिगल्ली क्लोज नगरेसम्म अर्गनाइजेसन चलिराखेकै हुन्छ है। त्यसैले गर्दा यो इनपुट प्रोसेस आउटपुट चाहिँ यो चाहिँ कन्टिन्युअस प्रोसेस हो, यो चलिराख्ने प्रोसेस हो। त्यसैले गर्दा एकचोटिको इनपुट प्रोसेस आउटपुट मेकानिजममा के के विकनेसहरू भए अथवा कसरी चाहिँ होइन हाम्रो इफिसियन्सी मेन्टेन हुन सक्यो सकेन, यो कुराहरू चाहिँ हामीले कन्टिन्युसली इभ्यालुएट गरिराखेको हुन्छौँ र त्योबाट फिडब्याक कलेक्सन गरिराखेको हुन्छौँ। त्यसैले गर्दा हामी चाहिँ फिडब्याकलाई चाहिँ इनपुट प्रोसेस आउटपुट पछि फोर्थ एउटा चाहिँ कम्पोनेन्टको रूपमा चाहिँ हामी लिन्छौँ है। अब त्यसपछि म्यानेजमेन्ट सिस्टममा के के पर्यो, यो यही अगाडि माथि भएको फिगरमा भएको कम्पोनेन्टहरू मात्रै छ है। यहाँ इनपुट भनेको पिपुल अनि क्यापिटल, टेक्नोलोजी, इन्फर्मेसन भयो, प्रोसेस भयो। यसमा प्लानिङ, अर्गनाइज, प्रोसेसमा तपाईँहरूले धेरै कुरा राख्न पनि सक्नुहुन्छ, तर इक्जाममा यदि तपाईँहरूसँग टाइम छ भने तपाईँहरूले चाहिँ त्यो अब पछि हामी पढ्छौँ। लुथर गुलिक भन्ने सुन्नुभएको छ? लुथर गुलिकको पोस्टकर्भ भन्ने तपाईँहरूले सुन्नुभएको छ भने त्यो सम्झे पुग्छ होइन। पोस्टकर्भ लुथर गुलिकको सम्झिनु भएको छ भने POSDCORB होइन। POSDCoRB planning, organizing, staffing, directing, controlling, coordinating होइन, सुपरभाइजिङ, अब के के राख्नुहुन्छ त्यो धेरै टाइम छ भने त्यो सबै राख्नु, होइन भने म्यानेजमेन्ट मात्रै राखे पनि अथवा होइन यसमा चाहिँ ट्रान्सफर्मेसन अथवा यस्तै केही राख्दा the management मात्रै राखिदिँदा पनि पुग्छ। थिम चाहिँ बोल्छ त्यसले होइन, the management मात्रै राखिदिँदा पनि हुन्छ। त्यसपछि आउटपुटमा चाहिँ गुड्स अथवा सर्भिस अनि रेभेन्यू होइन, सेल्स भएपछि रेभेन्यू कलेक्सन हुन्छ। त्यसपछि पब्लिक भ्यालुको कुराहरू भइहाल्यो। फिडब्याकले चाहिँ के गर्छ, आफ्नो पास्ट मिस्टेकहरूबाट हामीलाई लर्न गराउँछ, हामीले पास्ट मिस्टेकहरूलाई करेक्सन गर्न सक्छौँ र त्योबाट चाहिँ हामी फर्दर आफ्नो भ्यालु क्रिएसन बढाउन चाहिँ सक्छौँ अथवा आफूलाई इम्प्रुभ गर्न चाहिँ सक्छौँ है। ल, अब म्यानेजमेन्टमा दुईवटा वर्डहरू फेरि अलिकति बढी युज भइरहेको हुन्छ, इफिसियन्सी भर्सेस इफेक्टिभनेस। अब यसलाई चाहिँ प्रायः जसो स्टुडेन्ट अथवा इभन टिचरहरूले पनि साइनोनोमसली युज गरिराखेको पनि देखिन्छ होइन, साइनोनोमसली युज गर्न मिल्छ पनि, तर यिनीहरू दुइटाको बिचमा फरक के छ त होइन? मैले अघि पनि एक ठाउँमा पोइन्ट गरेको थिएँ, इफिसियन्सी भन्नाले चाहिँ बेसिकल्ली कस्ट मिनिमाइज गर्नु हो होइन? जब हामी अरूको जस्तै गुड्स एन्ड सर्भिस प्रोभाइड गर्छौँ तर त्यसको कस्ट चाहिँ मिनिमाइज गर्छौँ भने त्यो चाहिँ इफिसियन्सी हो, होइन? र इफेक्टिभनेस भनेको चाहिँ हामीले अब्जेक्टिभलाई कसरी सर्ट टाइममा अथवा अरूको भन्दा, होइन, सर्ट टाइममा हामीले चाहिँ अब्जेक्टिभ एचिभ गर्न सक्छौँ, होइन? त्यो भनेपछि इफिसियन्सीले चाहिँ इनपुट र आउटपुटको रेसियो हेर्दो रहेछ, होइन? इनपुट र आउटपुटको रेसियो हामीले क्यालकुलेट गऱ्यौँ भने चाहिँ कस्ट अथवा चाहिँ पर युनिट यस्तो कुराहरूमा हामी जाँदो रहेछौँ। तर इफेक्टिभनेसले चाहिँ के यसरी बुझ्नु न, इफिसियन्सी चाहिँ अलि बढी कस्टसँग रिलेटेड छ, होइन? अप्टिमल रिसोर्स युटिलाइजेसन भनेको त्यही हो, होइन? रिसोर्सहरूलाई यसरी युज गर्ने त्यहाँ चाहिँ वेस्ट पनि कम होस् अनि र मेटेरियल पनि सकेसम्म थोरै युज होस्, होइन? त्यसरी युज भनेपछि कस्टलाई सकेसम्म कन्सिडर गर्नु, फोकस गर्नुलाई इफिसियन्सी भन्छौँ। अनि इफेक्टिभनेसले चाहिँ बेसिकल्ली हाम्रो रिजल्ट ओरिएन्टेड, होइन, रिजल्टलाई चाहिँ बढी हेर्दो रहेछ अथवा टाइमलाई भनौँ न, इफेक्टिभनेसले चाहिँ टाइमलाई अलि बढी हेर्छ है। अब यो दुइटै कन्सेप्ट्सहरूले चाहिँ एक्जिक्युटिभहरूलाई, एक्जिक्युटिभ भनेको म्यानेजरहरूलाई चाहिँ कस्ट र अनि अर्गनाइजेसनको जुन ब्रोड मिसन हुन्छ, कस्ट मिनिमाइज गर्ने, अनि कस्ट मिनिमाइज गर्ने भनेको फेरि टाइम रिड्युस गरेर पनि हो नि त। कुनै काम हामीले एक वर्षमा गर्थ्यौँ त 8 महिनामा गर्न सक्यौँ भने त कस्ट अटोमेटिकल्ली मिनिमाइज भइहाल्यो नि त, होइन? त्यसैले गर्दा यो दुइटाको गोल भनेको एउटै हो, अर्गनाइजेसनल इफेक्टिभनेस अथवा अर्गनाइजेसनलाई सक्सेसफुल बनाउने, होइन, अर्गनाइजेसनलाई, होइन, रिजल्ट ओरिएन्टेड बनाउनु नै हो। त्यसैले गर्दा कुनै पनि बिजनेस अर्गनाइजेसनलाई लङ टर्म बनाउन, सस्टेनेबल बनाउन, ड्युरेबल बनाउन अथवा लङ लास्टिङ बनाउन चाहिँ हामीले इफिसियन्सी र इफेक्टिभनेस सकेसम्म दुइटै एप्रोचमा चाहिँ हामी जान पर्ने हुन्छ। We must try to be efficient as well as effective in our business scope. हामीले चाहिँ सकेसम्म अब यो दुइटा पनि मध्ये पनि रोज्न पर्यो भने चाहिँ जस्तो मार्केटमा प्राइस वार छ बढी, जसले सस्तोमा बेच्छ उसैको बिक्छ भने हामी बढी इफिसियन्ट हुन पर्यो। तर अब मार्केटमा प्राइस भन्दा पनि अरू कुराहरूमा कम्पिटिसन छ, होइन, अब क्वालिटीमा छ, टाइममा छ, यस्तो कुराहरूमा कम्पिटिसन छ भने चाहिँ हामी अलि बढी इफेक्टिभ चाहिँ हुन पर्यो। हाम्रो कस्टमर कस्तो छ, उनीहरूको पर्चेसिङ पावर कस्तो छ, अनि अर्गनाइजेसनको इन्टरनल फिलोसफी कस्तो छ भन्ने कुराहरूले पनि फरक चाहिँ पार्ने भयो यसमा। त्यसैले गर्दा इफिसियन्सी र इफेक्टिभनेसको केसमा चाहिँ हामी त्यसरी चाहिँ क्लियर हुन पर्यो है। साथीहरू, टाइम कति छ? यो म्यानेजमेन्ट भर्सेस एडमिनिस्ट्रेसन, यो पनि दुइटा एकदम बढी फ्रिक्वेन्टली युज हुने टर्म्सहरू हो। र यो म्यानेजमेन्ट भर्सेस एडमिनिस्ट्रेसन चाहिँ I think अब हामी 54 भएको रहेछ। तपाईँहरूको 8 बजे अर्को क्लास छ, त्यसको पनि ब्रिफिङ गर्न पर्ने हुन्छ भन्नुभएको थियो। टाइम छ भने म अगाडि बढ्छु, otherwise can you give me feedback? आइग्लोबको sir, admin sir, hello. अरू पार्टिसिपेन्टहरूले अनम्युट गर्नु त, मलाई फिडब्याक दिनु त। अनम्युट गर्न मिल्दैन? सर, यो एनटिसीको सिलेबस हो भने प्रिभियस इयरको रेकर्डेड भिडियो काम लाग्दैन, नयाँ हो भने? यो सिलेबसको लास्टमा चाहिँ यो वर्ष सिलेबस अपडेट भएको देखिन्छ, चेन्ज भएको देखिन्छ है। त्यसैले गर्दाखेरि चाहिँ हेर्नु है, यो सिलेबसको लास्टमा के लेखेको छ भने, कहाँ थियो फेरि यो एउटा मैले सिलेबसको लास्टमा चाहिँ यो पाठ्यक्रम चाहिँ चेन्ज भएको न्यू सिलेबस भनेको देखेको थिएँ। यो फर्स्ट पेपरकै लास्टमा होला। यी हेर्नु त, 81/10/21 भनेको पोहोर चाहिँ सिलेबस चेन्ज भएको, पोहोर माघको 21 गते सिलेबस चेन्ज भएको हो। त्योभन्दा अगाडिको कुराहरू, त्योभन्दा अगाडिको सिलेबस र यो चाहिँ डिफ्रेन्ट भइहाल्यो। एक दुई, हामी कन्टेम्पोररी इस्युजहरूमा पनि जान्छौँ नि त, होइन? जस्तो अहिले म्यानेजमेन्टमा अथवा अहिले मार्केटिङमा कस्तो कस्तो प्याराडाइम सिफ्टहरू भइरहेछ, त्यो कुराहरू पनि हामी हेर्छौँ। त्यसैले गर्दाखेरि चाहिँ अब सकेसम्म म चाहिँ अहिलेकै नयाँ क्लास अथवा नयाँ मेटेरियलहरूमा चाहिँ म फोकस गर्छु है। एडमिन सर,